सम्पूर्णमा जय श्रीमन्नारायण। आज पनि मुहूर्त चिन्तामणिको शुभाशुभ प्रकरण अन्तर्गत समय सान्दर्भिक विषय छ। समय सान्दर्भिक भनेको यति बेला जे अवस्था छ त्यही अवस्थाको विषयलाई म पाठमा अघि बढाउँछु। हिजो पनि केही केही अलिअलि चाहिँ छुट्टिया हुन्छ अगाडि। आज म समय सान्दर्भको लागि चाहिँ लिन्छु, छुट्टियो रहेछ भने पछि टिपाउँला। 46औं श्लोक र 47औं श्लोक। बाप्या राम तडागकूप भवन रम्भ प्रतिष्ठे व्रता रम्भत सर्गवधू प्रवेशन महा दानानि सोमाष्टके। गोदान ग्रहण प्रपा प्रथमको पाकर्म वेद व्रतम नीलोदबाह मथातिपन्न शिशु संस्कारण सुरस्थापनम। दीक्षा मौञ्जी विवाह मुण्डनमपूर्वं देवतीर्थे क्षणं सन्यासाग्निपरिग्रहो नृपति सन्तरसाभिषेकौगमम्। चातुर्मास्य समावृत्ति श्रवणयोर वेदं परीक्षं त्यजेत वृद्धत्वाथ शिशुत इज्जसितयो न्यूनादिमासी तथा। यही फागुन महिनाको 10 गतेदेखि बृहस्पति गुरुग्रह अस्त भएका छन्। ग्रह अस्त हुँदा, शुक्र बृहस्पति अस्त हुँदाखेरि र क्षयमासमा मलमासमा के के गर्नु हुँदैन त भन्ने कुराको प्रसङ्ग यसले बताउँछ। यो श्लोकले, यो दुई श्लोकले बताउँछ। वृद्धत्वास्त शिशुत्व इज्यसितयोर न्यूनाधिमासी तथा। वृद्ध बुढा भएका, अस्त अस्त भएका, शिशुत्व भनेको बालक भएका। पहिला चाहिँ अस्त आउनुभन्दा किन यसरी लेखियो त भन्दाखेरि पहिला बुढो किन लेखियो? अस्त आउनुभन्दा, ग्रह अस्त आउनुभन्दा पहिला 3 दिन वृद्ध हुन्छन् ग्रह वृद्ध हुन्छन्, त्यसपछि अस्त हुन्छन्, अस्त भएपछि अस्त नै भइहाले, त्यसपछि उदय भएपछि 3 दिन फेरि शिशुत्व भर्खरको चाहिँ बच्चा जस्तै कलिलो अवस्थामा हुन्छन्। यो तिनै अवस्थाका इज्या भनेको बृहस्पति र सित यो शुक्र भएको बेलामा र न्यून भनेको 6 मास र अधिमासी भनेको अधिक मासमा तेज त्याग गर्नु। के त्याग गर्नु भन्दाखेरि बाप्या राम तडाग कूप भवना रम्भ प्रतिष्ठे व्रता। बापी भनेको तलाउ पनि होइन, इँडार पनि होइन, सानो कुवा, सामान्य कुवा। आराम भनेको बगैँचा, तडागा भनेको तलाउ, ठुलो तलाउ, पोखरी, कूप भनेको इँडारलाई बनाउन पनि हुन्न, थाल्न पनि हुन्न, यिनको प्रतिष्ठा पनि हुन्न। भवन भनेको घर, घर भनेको धेरै किसिमका हुन्छन् घर। मन्दिर पनि चाहिँ देवताको घर हो, व्यक्तिका घर, देवताका घर, चाहे जुन किसिमको पनि घर होस्, घर आरम्भ गर्न, सुरु गर्न, मन्दिर होस् घर होस्, आरम्भ गर्न र प्रतिष्ठा भनेको चाहिँ मन्दिरको प्रतिष्ठा होस्, घरको प्रतिष्ठा होस्। घरको प्रतिष्ठा भनेको हामीले वास्तु पूजन गर्छौँ, गृह आरम्भ गर्छौँ, गृह आरम्भ गरिसकेपछि वास्तु पूजन गर्छौँ। वास्तु पूजनमा विशेष घरको चाहिँ उत्सव हुन्छ, त्यसको प्रतिष्ठा गर्न र व्रतारम्भ, व्रतको आरम्भ गर्न, व्रत थाल्न, कुनै पनि व्रतको सुरु गर्न। र उत्सर्ग भनेको छोड्न अथवा उद्यापन गर्न, व्रतको उद्यापन गर्न। वधु प्रवेशन भनेको अहिले त वधु प्रवेश छैन, अहिलेको जमानामा वधु प्रवेश हराइसकेको छ। वधु विवाह भएपछि सकियो, वधु प्रवेश सिद्धियो। विवाह भएपछि वधु प्रवेश गर्न पर्ने हुन्छ। वधु प्रवेश छुट्टै मुहुर्त निकाल्नु पर्थ्यो, त्यो पनि अहिले चाहिँ सकियो। वधु प्रवेश गर्न। महादानानी भनेको ठुल्ठुला दान, महादानहरूको सुनदान, भूमिदान, कन्यादान आदि गरिएका ठुल्ठुला दान हुन्छन्, ती दान गर्न। सोमयज्ञ गर्न, सोमयज्ञ भने ठुलो यज्ञ हुन्छ, एकदम सोमयज्ञ चाहिँ धेरै ठुलो हुन्छ। अष्टक भनेको चाहिँ पितृको श्राद्ध, अष्टक श्राद्ध गर्न। गोदान भनेको गाईदान गर्न। अग्रहण भनेको नयाँ अन्न भोजन गर्न, नवान्न भोजन, हाम्रो चाहिँ बोलचालको भाषामा नुहाई खाने पनि भन्छौँ। नयाँ अन्न भोजन गर्न सुरु गर्न। परपा भनेको प्याउ राख्न, प्याउ भन्ने चलन थियो। प्याउ भनेको के हो भने धर्मघट। अब कुनै पाटी पौवामा अथवा चाहिँ वृक्षमुनि विश्रामथलमा चिसो जल, जाडोको समयलाई चिसो जल सर्बतहरू बनाएर मसलाहरू राखेर त्यसमा त्यसपछि अब त्यहाँ भेली गुँडोहरू चाहिँ फिटेर, खुदो फिटेर राख्ने चलन पनि हुन्थ्यो पहिला पहिला। अहिले त त्यो पनि कता कता हराइसकेको छ। गर्मीको समयलाई, जाडोको समयलाई तातो पानी, तातो खानेको व्यवस्था। अब यात्रीहरूलाई हिँड्दाखेरि बाटामा हिँड्नेलाई कसरी सुविधा हुन्छ त्यस्तो सुविधाका चिजहरू राखिन्थे पहिला। त्यसलाई प्याउ भनिन्छ। प्याउ राख्न। प्रथम उपकर्म, पहिलो वेदारम्भ, वेदको कर्म गर्न, वेदको वेदारम्भ भन्दा पनि वेदको कर्म, वेदका चाहिँ वैदिक कर्म गर्न अथवा वेदको उपकर्म भनेको चाहिँ हुन्छ। यो कहाँ कि जहिले गरिन्छ, कहिले गरिन्छ भनेदेखि त्यो उपकर्म भनेको श्रावणीको दिन गरिन्छ। श्रावणी भनेको चाहिँ श्रावण शुक्ल पूर्णिमाको दिन, रक्षाबन्धनको दिन उपकर्म पनि हुन्छ त्यस दिन। महादानानी नै। अनि त्यसपछि वेदव्रत, वेदको व्रत गर्न। वेदको व्रत भनेको वैदिक व्रत अथवा वेदको व्रत, वेदका व्रत छुट्टै हुन्छन्, त्यसको व्रत गर्ने चाहिँ पनि चाहिँ चलन हुन्छ। निल भनेको वृक्षोत्सर्ग गर्न, बसा छोड्न। उद्वाह भनेको विवाह गर्न। अथातिपन्न शिशु संस्कारान, अतिपन्न भनेको समय पुगेको नगरिएको संस्कार। 6 महिनामा भात खुवाइ गर्न पर्थ्यो, तर भात खुवाइ गर्नलाई यी कुरा यो चाहिँ शुक्र बृहस्पति अस्तले न्यून 6 मासले धेरै अधिक मासले रोक्दैन भात खुवाइ गर्न। 6 महिनामा खुवाउनु छ छोरोलाई, छोरीलाई 5 महिनामा भात खुवाउनु पर्छ, यिनले रोक्दैन। तर चाहिँ 5 महिनामा छोरीलाई, 6 महिनामा छोरालाई भात खुवाएको छैन अथवा गर्न पर्ने बेलामा कर्म गरिएको छैन, रह्यो, बाँकी रह्यो भने त्यसको लागि पनि अब बाँकी रह्यो, छुट्यो, अब समय कटिसक्यो भनेदेखि त्यसको पनि चाहिँ समय जुराएर मिलाएर यी चाहिँ यस्ता नपारेर यो खराब समय अथवा बृहस्पति शुक्र अस्त भएको समय, अधिक मास मलमास नभएको समय पारेर गर्नुपर्छ। सरासर आएको बेलालाई चाहिँ त्यही बेलाभित्र मुहुर्त हेरेर गर्ने, यी बृहस्पति शुक्रको ख्याल गर्नु पर्दैन। त्यही बेला गर्नै पर्ने समय, अब त्यो बेला कटेसी समय कटिसक्यो, आफ्नो समय कटिसक्यो भनेदेखि त्यसको बेला पनि चाहिँ यिनी चाहिँ पार्न हुन्न। सुरस्थापना भनेको मन्दिरको थापना, मन्दिरमा भगवानको इष्ट अथवा कुनै पनि देवताको स्थापन गर्न अथवा प्रतिष्ठा गर्न भनौँ, त्यसको अर्थमा मन्दिरको प्रतिष्ठा गर्न। दीक्षा भनेको कुनै पनि दीक्षा भनेको मन्त्रको ग्रहण गर्न। मौन जीवनको मौनजी बन्धन भनेको व्रतबन्धलाई मौनजी बन्धन हुन्छ, व्रतबन्धमा मौजी बन्धन हुन्छ, त्यस कारणले मौजी बन्धन नगरिकन व्रतबन्ध गर्नुहुन्न। त्यस कारणले पहिला मौजी बन्धन गर्नुपर्ने हुनाले मौनी बन्धन।